चरणमा छौँ। अब शपथ ग्रहण गराएपछि उहाँहरू फुल बढी अथवा उहाँहरूको सर्वसम्मत हुनुहुन्छ, सर्वमान्य हुनुहुन्छ र हाम्रो निर्वाचन कमिटीको काम पनि लगभग सकिन्छ। यसले गर्दा शपथ ग्रहणलाई हामीले अन्तिममा राखेका हौँ र म अब सुरु गरेँ है त। ल, म
चन्द्रप्रसाद गुरुङ
तमु भ्ले परिवार नेपालको
सदस्यको पदमा
पद भन्नुहोस् रही आफ्नो पद अनुसारको
रही आफ्नो पद अनुसारको
काम कर्तव्य र अधिकार
काम कर्तव्य र अधिकार
तन मन धन सहित
तन मन धन सहित
संस्थागत उद्देश्य पुरा गर्ने
संस्थागत उद्देश्य पुरा गर्ने तर्फ पूर्ण अग्रसर हुनेछु।
तर्फ पूर्ण अग्रसर हुनेछु। संस्थाको हित विपरीत कुनै पनि कार्य गर्ने छैन।
संस्थाको हित विपरीत कुनै पनि कार्य गर्ने छैन।
जय प्ल्हे परिवार नेपाल।
जय प्ल्हे परिवार नेपाल।
धन्यवाद। यहाँहरू आफ्नो ठाउँमा बसिरहनुहुनेछ र अन्तिममा निर्वाचन मण्डलका साथीहरूलाई धन्यवाद सहित आफ्नो कार्यकाल कसरी जानेछ भन्ने छोटो मन्तव्यसहित यो सम्पूर्ण कार्यकाल अन्त गरिदिनु हुन भर्खर निर्वाचित अध्यक्ष श्री टेकबहादुर गुरुङलाई म यो माइक हस्तान्तरण गर्दै म पनि उदेल भएँ। धन्यवाद, छाइलालो, नमस्कार।
धन्यवाद। निर्वाचन मण्डलका सदस्यज्यू, आज हामी यहाँसम्म आइपुग्नु हाम्रो प्रेरणाद्वय एकार्जन मेज्यू र चलचित्रकर्मी मार्सेज्यू, साथै मेरा प्यारा प्यारा निवर्तमान अध्यक्ष क्याप्टेन आदरणीय दाजु आशबहादुरज्यू, यहाँको प्रेरणाले गर्दाखेरि हामी नेपाल अधिराज्यभर रहिबस्नु हुने सम्पूर्ण दाजुभाइलाई एक गोलबन्दमा बाँध्ने सूत्रपात अग्रज पङ्क्तिका मेरा आदरणीय दाजुहरूलाई म व्यक्तिगत तर्फबाट र अब नयाँ समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। आजको दिनबाट मैले जुन नेपाल अधिराज्यभरमा नभइकन एवं देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ भेहरूलाई एक गोलबन्द गर्नको लागि मेरो काँधमा जिम्मेवारी वहन भएको छ। अब म यहाँहरूसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यो जिम्मेवारी वहन सफल गर्नको लागि एक्लो बृहस्पति झुट्टा हुन्छ। त्यसैले चाहिँ नि मेरो दाजुभाइ दिदी पनि सम्पूर्णबाट हरेक तह र तत्त्वबाट मलाई पूर्ण रूपमा चाहिँ सहयोग दिनुहुन्छ भन्ने मैले अभिलाषका साथ पूर्ण विश्वास गरेको छु। म यहाँहरूसँग के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यहाँको सहयोग, यहाँको सद्भाव, यहाँको इमान्दारी, यहाँहरूको प्रतिष्ठाले गर्दाखेरि हामी एउटै ढिक्का हुनको लागि सफल हुन्छ। त्यसैले म मेरो गुरुको बारे टक्क भन्दिनँ, यसैले सबैको सहकार्य, सबैको सल्लाह बमोजिम जुनसुकै कुरालाई पनि पहिला भेरिफाई गरेर फाइन्ड आउट गर्नेछु भन्दै यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। साथै यहाँहरूसँग म के अनुरोध गर्न चाहन्छु भने मेरो प्रतिबद्धता यो छ कि जति पनि नेपाल अधिराज्यभर रहने सम्पूर्ण दाजुभाइ र तथा विदेशमा रहने सम्पूर्ण दाजुभाइहरूलाई एक गोलबन्द बनाएर हाम्रो भावी सन्ततिहरूलाई चाहिँ हाम्रो इतिहासको पानाहरू दस्तावेज कोरेर यहीँको सहयोग, यहीँकै सद्भाव अनुसार म गर्नेछु भन्दै यहाँहरूप्रति मेरो प्रतिबद्धता जाहेर गर्दै प्रतिबद्धता गर्दै यहाँहरूलाई आजको हाम्रो बन्द सत्र यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। जय भीम।